जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। टेलिभिजनको पर्दामा यसो अनुहार देखाउन पाए हुन्थ्यो भनेर आएको मान्छेलाई आज माग्ने राजा भन्ने एउटा टिमले, एउटा राइटर समेतको टिमले, निर्माता निर्देशक लेखक सहितको टिमले मलाई नायक भन्नुभएको छ भनेको मेरो लागि योभन्दा खुसी के हो?
यति धेरै क्यामेरा म त चाहिँ यो देखेर बेहोस किन हुँदिनँ भने सधैँ पर्दा पछाडि बसिरहने मान्छे होइन।
यति धेरै दर्शकहरूको बिच उभिन पाइयो यो पुण्यभूमिमा, पशुपतिमा, यसको लागि चाहिँ अत्यन्तै खुसी छु। आउँदैछ भन्ने चाहिँ धेरैलाई थाहा रहेछ, तर त्यो कति गते भन्ने, त्यो भदौ 6 गते चाहिँ भन्न मन लागेको थियो।
हजुर हजुर
त्यो पनि म जस्तो माछा मासु त पहिल्यै खाँदैन थिएँ, अनि फेरि यो भिगन पनि हो क्या।
हजुर।
अहिले म चाहिँ यो दही दुध, साउनमा चाहिँ दही दुध, यो परिकारहरू, महहरू, जो दर्शकहरू हाम्रो ठ्याक्कै माग्ने राजा हेर्ने खालको हुनुहुन्छ नि यहाँनिर, हो उहाँहरूको अगाडि भदौ 6 गते भन्न पाउँदा अत्यन्त खुसी लाग्यो।
साउन महिना। सामिप्य दाई, हजुरलाई कस्तो लागिरहेछ?
हजुर, मलाई त एकदम एकदम पोजिटिभ भाइब आइरहेछ। अब म चाहिँ यो चिजलाई चाहिँ कसरी लिन्छु भने हामी यहाँ फिल्मको प्रमोसन भन्दा पनि हामी यो पावन भूमिमा यो अवसरमा चाहिँ हामी आशीर्वाद लिन भनेर आएको हो। जो दर्शकहरू हुनुहुन्छ यहाँनिर बसिरहनु भएको छ, यो मिडियाको माध्यमबाट त्यो सन्देश जाओस् होइन। हामी चाहिँ यो पावन भूमिमा अहिले जुन अनुष्ठान चलिरहेछ त्यसमा चाहिँ हामी आशीर्वाद लिन आएको। हाम्रो फिल्म हामीले एउटा चाहिँ विषयवस्तु समातेर मनोरञ्जन दिने उद्देश्य, त्यसले चाहिँ त्यो मनोरञ्जन दिने चाहिँ उद्देश्य चाहिँ पुरा गर्छ भनेर भन्ने हामीलाई लाग्छ। त्यसका लागि चाहिँ तपाईँहरूले साथ दिनुपर्नेछ, दर्शकहरूले साथ दिनुपर्नेछ होइन। त्यही नै अहिले लागिरहेछ, एकदम पोजिटिभ भाइब आइरहेछ। यति धेरै क्यामेरा म त चाहिँ यो देखेर बेहोस किन हुँदिनँ भने सधैँ पर्दा पछाडि बसिरहने मान्छे होइन, के भइरहेछ, म सेलिब्रेटी भएँ क्या हो भने जस्तो भइरहेछ।
हो दाइ, हो। माग्ने
आत्तिरहनु भएको छ दाइ अघिदेखि।
मैले होइन, केदार सरले त अलिअलि केदार सरले हो कि सेलिब्रेटी बनाइदियो मलाई।
राजाबाट हो नि त दाइ, माग्ने राजाबाट सबै सेलिब्रेटी।
केदार दाई, जस्तो अब
माग्ने राजाबाट सबैजना अगाडि आउने हो,
हजुर हजुर।
यो चाहिँ 51 दिनको महायज्ञ जुन आश्रम बनाउनका लागि मानव सेवा फाउन्डेसनले गरिरहेको छ, यो काममा तपाईँले आज 25,001 रुपियाँ म व्यक्तिगत रूपमा सहयोग गर्छु भनेर घोषणा गर्नुभयो होइन?
पर्दा पछाडि मात्र होइन। हजुर,
यो योजना तपाईँको पहिले थियो कि यहाँ आइसकेपछि त्यो मनले मानेन?
अब त्यो जम्मा 25,000 दिएको के कुरा गर्नु त्यो होइन। अब त्यो उहाँहरूको त्यो जुन योजना चाहिँ ठिक लाग्यो मलाई, राम्रो लाग्यो। त्यो भवन निर्माण भन्ने त्यो मन परेर त्यो दिउँ भन्ने कुरा आयो। त्यो पैसा दिएको र लिएको कुरा नगरौँ जस्तो लाग्यो।
होइन, जस्तो यो पवित्र ठाउँमा छ नि,
पैसाबाट आजकल दाइलाई अलिक एलर्जी छ कि के हो?
पैसा दिएको र लिएको कुरै गर्नु मन नलाग्ने के भएको होला?
होइन, यो एउटा सहयोग हो नि त, एउटा इच्छा हो।
सहयोग हो त्यो, उहाँहरूको त्यो अभियान मन पर्यो मलाई।
के भएको दाइ?
बाहिर चाहिँ के हुन्छ भने धेरै लिए मात्रै आउँछ, तर दिनु पनि भएको छ क्या। सीता सुवेदी जो क्यान्सर पीडित हुनुहुन्छ, केही दिन अगाडि तपाईँले 51,000 दिनुभएको थियो होइन? त्यो कुराहरू कम आउँछ, त्यस कारण भने।
त्यो कुरा नि नगरौँ, त्यो कुरा नि नगरौँ।
किन दाइ लिएको मात्रै कुरा आयो नि त, 61 लाखको बढी चर्चा भएर दाइलाई के अरे दिएको कुरा चाहिँ किन आएन दाइ खासमा?
सबभन्दा मलाई चाहिँ खास के लाग्छ भन्दाखेरि चाहिँ यो माग्ने राजा भन्ने चलचित्र एकदम राम्रो बनेको छ, त्यसमा साथ सपोर्ट गरिदिनु होला।
हजुर दाइ,
भदौ 6 गते छ भन्न मन लाग्छ। कतिवटा के चित्त बुझेन होला, तर यो एकदम चित्त बुझेर यसको निर्देशक हुनुहुन्छ जो अनुभवी हुनुहुन्छ होइन, यसको मेन क्याप्टेन हुनुहुन्छ, उहाँले गन्तव्यमा पुर्याउनुहुन्छ भन्ने ठानेरै यो चलचित्रमा आएको हो र यो चलचित्र राम्रो बनेको छ।
हजुर हजुर हजुर।
म ढुक्क छु यसमा,
माग्ने राजाले तपाईँलाई दिएको खुसी र दुःख केही छ? दुःख केही कुरा?
खुसी नै खुसी दिएछ, खुसी नै खुसी दिएछ।
खुसी नै खुसी हो, दुःखी केही छैन?
अब म एउटा टेलिभिजनको पर्दामा यसो अनुहार देखाउन पाए हुन्थ्यो भनेर आएको मान्छेलाई आज माग्ने राजा भन्ने एउटा टिमले, एउटा राइटर समेतको टिमले, निर्माता निर्देशक लेखक सहितको टिमले मलाई नायक भन्नुभएको छ भनेको मेरो लागि योभन्दा खुसी के हो?
वर्षाजीलाई चाहिँ माग्ने राजाले दिएको खुसी र दुःख के छ?
उहाँहरू जस्तो परिपक्व टिमसँग माग्ने दाईदेखि लिएर हाम्रो रिच सर, सामिप्य दाई, उहाँहरूको टिममा जोडिन पाउनु नै सबैभन्दा ठुलो खुसी हो मेरो लागि। र पक्कै पनि काम गर्दै जाँदाखेरि कस्तो बनेको छ होला चलचित्र भन्ने हामीलाई पनि अनुमान हुन्छ। र भदौ 6 गते चाहिँ ढुक्क, भदौ 6 गतेको लागि म चलचित्र राम्रो छ भन्नेमा चाहिँ ढुक्क छु।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा, छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको गद्दी तानिदिन्छु, म त पिटोले हानिदिन्छु।
गद्दी तानिदिन्छु म त पैसाको बिटोले तानिदिन्छु।
अर्को के अरे तराईमा के अरे
मेरो लाखौँ बिघा
लाखौँ बिघा, मेरो लाखौँ बिघा जमिन छ तराईमा, खाना पाक्छ सुनैको कराईमा, मेरो 5
मेरो
मेरो 5 तारे होटल हेलिकप्टर लिन आउँछ।
तारे होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा।
ओके
माग्ने राजा भनेर हेरेको छु भदौ 6 गते, भदौ 6 गते माग्ने राजा भनेर हेरेको छु हजुर।
होइन, राजा माग्ने राजा सर सँगसँगै हृदयेन्द्र शाहको पनि एकदम धेरै चर्चा आएको भएर।
हजुर, चर्चा छ उहाँको विषयमा पनि भदौ 6 गते माग्ने राजा भन्ने नै मेरो प्रतिक्रिया छ हजुर।